म छोटो कुरा गर्छु। पहिला कुरा भाइ बहिनीहरू, मेरो नाम महावीर पुन हो। नाम थाहा भयो? महावीर पुन। पहिला कसैलाई कतैलाई थाहा थियो? कतिलाई? को कसलाई थाहा थियो नाम? पहिला नाम थाहा हुनेले हात उठाउनु त। ए, पहिला केही मान्छे, केही विद्यार्थी भाइ बहिनीहरूलाई ल राख हात राख, मेरो नाम थाहा रहेछ। मेरो घर भन्छु म, कहाँ हो मेरो घर भन्दाखेरि म्याग्दी जिल्ला हो मेरो घर। म्याग्दी जिल्ला हिमाली जिल्ला हो, धेरै माथि पर्छ। अनि म समाज सेवा गरेर हिँड्छु। मैले समाज सेवाको काम गर्छु र समाज सेवाको काम गरेर गाउँघरका मानिसहरूलाई चाहिँ मद्दत हुने, नेपालीहरूलाई मद्दत हुने कामहरू गर्छु। र समाज सेवा गर्दाखेरि मैले साइन्स विषयलाई चाहिँ धेरै प्रयोग गर्छु। साइन्स पढेका छौ? स्कुलमा साइन्सको किताब छ नि, हैन? त्यो साइन्सको किताबमा पढेको कुरालाई मैले प्रयोग गरेर त्यसबाट कुनै न कुनै चिजहरूको टेक्नोलोजीको विकास गरेर अनि त्यसबाट फाइदा हुने, मानिसहरूलाई फाइदा हुने काम गर्छु। समाज सेवाको काम हो त्यो। अब त्यसमा अर्को काम, त्यो समाज सेवाकै काम गर्नको लागि मैले राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको छु। राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्था पनि समाज सेवाको लागि खोलेको हो र त्यो संस्था भाइ बहिनीहरू जस्ता विद्यार्थीहरू र स्कुल पढ्ने, क्याम्पस पढ्ने र पढिसकेका विद्यार्थीहरूलाई मद्दत गर्नको लागि खोलेको हो। भाइ बहिनीहरूले अहिले स्कुलमा पढिरहेका छौ, सबैले राम्रोसँग कोसिस गरेर पढ, पढ्दै जाऊ। पढ्दै जाँदाखेरि भोलि भाइ बहिनीहरूलाई कुनै नयाँ कुराको आविष्कार गर्न मन लाग्छ, नयाँ कुरा बनाउन मन लाग्यो, आइडिया आयो भने राष्ट्रिय आविष्कार केन्द्रले मद्दत गर्छ। तर सुरुमा चाहिँ पढ्नु पर्यो, राम्रोसँग कोसिस गरेर पढ्नु पर्यो। अनि कुनै नयाँ चिजको आविष्कार गर्नु पर्यो अथवा वैज्ञानिक बन्नु पर्यो, ल मानौ वैज्ञानिक बन्नु पर्यो मन लाग्यो भने राष्ट्रिय आविष्कार केन्द्रले मद्दत गर्छ। त्यहाँ चाहिँ जे जति मद्दत गर्नुपर्ने हो त्यो मद्दत चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले गर्छ। र अहिले अर्को एउटा काममा हिँडेको छु र यो किताब बेच्दै हिँडेको छु। ल हेर किताबमा मेरो फोटो छ, मेरो नाम छ है। अनि यो किताब बेच्दै हिँडिरहेको छु, नेपालभरि हिँडिरहेको छु। आज उहाँ पश्चिम नेपालबाट, एकदम सबैभन्दा पश्चिमको प्रदेशबाट किताब बेच्दै बेच्दै यहाँसम्म आएको छु। 40वटा जिल्लामा किताब बेच्यो। अब यो किताब बेचेर पैसा जम्मा गर्दैछु, किताब बेचेर पैसा जम्मा गर्दैछु। र त्यो पैसा के को लागि जम्मा गरेको भन्दाखेरि समाज सेवाको लागि यो पैसा जम्मा गरेको हो। किताब बेचेर समाज सेवा गर्ने र कसलाई सेवा गर्ने समाजमा भन्दाखेरि किसानहरूलाई सेवा गर्ने। किसानहरूले खेती गर्छन्, खानेकुराहरू उब्जाउँछन्, अनि खेती गर्नलाई दुःख हुन्छ। त्यस कारणले त्यस्ता किसानहरूलाई मद्दत गर्नको लागि यो किताब बेचेर पैसा जम्मा गरेको छ। अब भाइ बहिनीहरू पनि गाउँमा बसेका छौ, यो त गाउँ एरिया भयो, यतै होला तिमीहरूको घर। अनि बाबुआमाले सबैले किसान खेती गरेको छ होला, कसैले तरकारी खेती गरेको छ होला, कसैले अब मकै रोपेको छ होला, धान रोपेको छ होला, गहुँ रोपेको छ होला। अब खेती गर्नको लागि चाहिँ औजार चाहिन्छ, थाहा छँदैछ होला, औजार, खन्ने औजार चाहियो हैन, रोप्ने औजार चाहियो। यस्ता किसिमका विभिन्न किसिमका औजारहरू विभिन्न किसिमका खेती गर्नको लागि चाहिन्छ। औजार भयो भने खेती गर्न सजिलो हुन्छ, कम मेहनत लाग्छ अनि अलि छिटो पनि हुन्छ। राम्रो औजार भयो भने, औजार भएन भने दुःख हुन्छ, ढिलो पनि हुन्छ। त्यसैले किसानहरू, नेपालको किसानहरूलाई अलि काम गर्न सजिलो होस् भनेर उनीहरूलाई चाहिने, किसानहरूलाई चाहिने औजारहरू बनाउनको लागि चाहिँ यो किताब बेचेको हो। किनभने औजार बनाउनको लागि कारखाना चलाउनु पर्छ, कारखाना चलाउनलाई पैसा चाहिन्छ। त्यसैले यो किताब बेचेर पैसा जम्मा गरेको छ। यो पैसाले कारखाना चलाउँछ, कारखाना चलाएर औजारहरू बनाउँछ, औजारहरू बनाएर किसानहरूलाई सस्तो, बलियो, राम्रो औजारहरू, सकेसम्म राम्रो औजारहरू बनाएर उपलब्ध गर्ने भनेर यो किताब बेचेको हो। यो किताब बेचेर पैसा कमाएर अनि डुल्नलाई, घुम्नलाई, खानलाई यो किताब बेचेको होइन। र त्यो औजार बनाउनको लागि कारखाना कहाँ छ त्यो पनि सुन। त्यो कारखाना वीरगञ्ज भन्ने ठाउँमा छ। वीरगञ्ज भन्ने ठाउँको नाम सुनेकै छ होला कोही कोहीले, सुनेका छौ? कतिले सुनेका छौ वीरगञ्जको नाम? वीरगञ्ज भन्ने ठाउँ यही यहाँ हाइवे छ, हाइवे भन्दा अलि तल पर्छ। वीरगञ्जमा कारखाना छ र त्यो कारखाना मेरो आफ्नो कारखाना होइन, त्यो कारखाना नेपाल सरकारको कारखाना हो। तर नेपाल सरकारले चलाउन सकेन, चलाउन नसकेर बन्द गरिदियो र 30 वर्षसम्म बन्द भएको थियो त्यो कारखाना। 30 वर्षसम्म बन्द भएको थियो। त्यो कारखानालाई चाहिँ हामीले यो किताब बेचेर पैसा जम्मा गरेर मर्मत गरेर अहिले नयाँ मसिनहरू किनेर चल्ने बनाएको छ। अब औजारहरू उत्पादन हुन्छ। ल, यो हो अहिलेको अभियानको कुरो। अब अर्को कुरा छ, भाइ बहिनीहरूलाई काम लाग्ने कुरा छ, धेरै काम लाग्ने पढ्नेहरूलाई। यो किताबभित्र के लेखेको छ त्यो कुरा भन्छु र कसको लागि लेखेको छ। यो किताबभित्र मेरो जीवनीको कथा लेखेको छ, मेरो बाल्यकालको कुराहरू लेखेको छु। हाम्रो बाल्यकाल कस्तो थियो, बाल्यकालमा हामीले कसरी पढ्यौँ भन्ने कुराहरू लेखाएको छ। तिमीहरू जस्तो बाल्यकालमा पनि यस्तै बच्चा थिएँ नि एकपटक त पहिला त, अनि मैले पनि तिमीहरू जस्तै स्कुलमा गएर पढेको हो। तर अहिलेको स्कुल पढ्नु र उति बेलाको स्कुल पढ्नुमा धेरै फरक थियो। अहिलेको जस्तो सजिलो थिएन उति बेला। नेपालमा स्कुलहरू एकदमै कम थियो अनि टाढा टाढा गएर पढ्नु पर्थ्यो। त्यसरी चाहिँ मैले पढेका कुराहरू, मेरो बाल्यकालका कुराहरू यहाँ लेखेको छु। र मैले अमेरिकामा पनि गएर पढेँ, अमेरिकामा पढेका कुराहरू पनि लेखेको छु। र अमेरिकाबाट पढेर फर्केपछि नेपालमा आएर मैले गरेको समाजसेवाको कुराहरू सबै यसमा लेखेको छु। मैले जीवनमा भोग्नु परेका दुःख सुखका कुराहरू, समस्याका कुराहरू, सङ्घर्षका कुराहरू मैले यो किताबमा लेखेको छु। कसको लागि लेखेको यो किताब भन्दाखेरि भाइ बहिनीहरू जस्तो विद्यार्थीहरूको लागि लेखेको हो। विद्यार्थीहरूलाई किन लेखेको हो भन्दाखेरि विद्यार्थीहरूले यो किताब पढेर यसबाट केही कुराहरू सिकुन्, राम्रो राम्रो कामहरू गर्न सिकुन्, प्रेरणा पाउन्, यसबाट केही शिक्षा लिउन् भनेर मैले यो किताब विद्यार्थीहरूको लागि लेखेको। मजासँग बुझ्न सक्छौ तिमीहरूले भने, गाह्रो किताब होइन। विद्यार्थीहरूलाई लेखेको हुनाले र अलिकति लेखपढ गर्न जान्नेहरूलाई लेखेको हुनाले जोसुकैले पनि नेपाली पढ्न सक्नेहरूले यो किताब पढेर बुझ्न सक्छ, गाह्रो छैन। अब ठुल्ठुलो विद्वानहरूलाई लेखिदिएको भएदेखि अब त्यही भाषामा लेख्नु पर्थ्यो। मैले त विद्वानहरूको लागि लेखेको त होइन यो किताब। यो किताब त सानो विद्यार्थीहरूको लागि र गाउँले जनताको लागि लेखेको हुनाले विद्यार्थीहरूलाई यो किताब पढ्नुहोस् भनेर म अनुरोध गर्छु र कुनै न कुनै समयमा यो किताब पढ्नु। यो सानो कक्षाको भाइ बहिनीहरूले पनि यो किताब सम्झनु र पढ्नु। किन पढ्यो भने यसबाट फाइदा छ, यसबाट प्रेरणा पाउँछ। मैले गरेको कामहरू कस्तो कस्तो कसरी गरेँ भन्ने कुराहरू यसबाट थाहा पाउँछ अनि भाइ बहिनीहरूले पनि त्यस्तै कामहरू गर्नु सक्छ। यो हो यो किताबको कुरो। र स्कुलमा सर म्याडमहरूले पनि यो किताब किनेर पढेर यसमा भएका कथाहरू, छोटकरी कथाहरू विद्यार्थीहरूलाई सुनाइदिन हुन अनुरोध गर्छु। अभिभावकहरूले पनि यो किताब किनेर पढेर आफ्नो छोराछोरीलाई सो पढ्नको लागि हौसला दिन चाहिँ अनुरोध गर्छु। यो हो आजको कुरा। र विद्यार्थी भाइ बहिनीहरूले, अलिक ठुलो कक्षाको विद्यार्थी भाइ बहिनीहरूले आफूले किताब पढ्न चाहन्छ भने किताब किनेर पढ्नु, अहिले पढ्यो भने झन् राम्रो। र विद्यार्थीहरूले किताब किन्नको लागि घरमा गएर बाबुआमासँग सोध्नु, बाबुआमालाई भन्नु महावीर पुन आउनु भएको थियो भनेर भन्नु। तब बाबुआमाले, कतिको बाबुआमाले मेरो नाम थाहा हुनसक्छ, मलाई चिनेको हुनसक्छ। कति भाइ बहिनीहरूले नचिने पनि तिमीहरूको बाबुआमाले मलाई चिनेको हुनसक्छ। महावीर पुन आउनु भएको थियो, किताब लिएर आउनु भएको थियो र हाम्रो लागि किताब लेखिदिनु भएको छ। किसानहरूको लागि औजार बनाउनको लागि यो किताब बेच्नु भएको छ भनेर आउँ बाउलाई भन्यो भने आउँ बाउले किताब किन्न पैसा दिन सक्नुहुन्छ। त्यो भएर आज घरमा जाने बित्तिकै बाबुआमालाई भन्नु, बाबुआमाले किताब किन्ने पैसा दिनुभयो भने यहाँ आएर सरहरूलाई, म्याडमहरूलाई नाम लेखाउनु, आफ्नो क्लास टिचरलाई नाम लेखाउनु। नाम लेखाएपछि भोलि पर्सि पछि पनि पाउँछ। किनभने हामी धेरै दिनसम्म यही एरियामा अरू अरू ठाउँहरूमा गएर यही क्षेत्रमा किताब बेच्छौँ। यो हो। र विद्यार्थीहरूलाई यो किताबको मूल्य बाबुआमालाई भन्दाखेरि विद्यार्थीहरूको लागि मात्रै 700 रुपियाँ छ, अरूको लागि 750 रुपियाँ हो। अलिकति महँगो छ, तर यसको उद्देश्य चाहिँ धेरै फरक छ। संसारमा यस्तो उद्देश्य भएको किताब कोही पनि छैन। कसैले पनि किताब बेचेर, आफैले किताब लेखेर किताब बेचेर पैसा जम्मा गरेर कारखाना चलाएको छैन र कारखाना पनि किसानहरूको लागि चलाइदिएको छैन। त्यसैले अलिकति महँगो छ। यो कुरा पनि बाबुआमालाई सुनाउनु। ल, धन्यवाद। एकदम शान्त भएर सुनेको छ। मेरो कुरा बुझ्यो होला सबैले, बुझ्यो होला होइन? ल,